गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आँगनवाड़ी कर्मचारी तथा सहायकहरूको सेवा निवृत्ति अघि मृत्यु भएका अनुग्रह राशि स्वरूप रूपियाँ 2 लाख प्रदान गरिने प्रस्ताव पारित गरिएकोमा हिल तराई आँगनवाड़ी कर्मी तथा सहकर्मी संगठनले जीटीए चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्।
नमस्कार, म पूर्णिमा मुखिया, हिल तराई आँगनबाड़ी कर्मी सहकर्मी संगठनको दार्जिलिङ पुल बिजनबारी प्रोजेक्ट कमिटीको सभानेत्री म पूर्णिमा मुखिया र आगामी दिनाङ्क 20 अगस्तको दिन हाम्रो हिल तराई आँगनबाड़ी कर्मी सहकर्मी संगठनको तर्फबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यपाल श्रीमान अनित थापाज्यूलाई एउटा 7 सूत्रीय मागपत्र पेश गरेको थियो। त्यसकै अनुरूप श्रीमान अनित थापाज्यूले 21 तारिकको दिन सेक्रेटरी प्रिन्सिपल साहब साथै Kalimpong DPO sir, Darjeeling DPO sir साथै भारप्राप्त सभासद श्रीमती कल्पना प्रधानज्यूसँग एउटा हाम्रो संगठनको केन्द्रीय समितिको नेतृत्वगण साथै ब्लक कमिटीका लिडर्सहरूलाई लिएर एउटा सभा डाकिदिएका थिइन्। त्यस सभामा पनि हाम्रो तर्फबाट यही 7 माग पत्र पेश गरेका थियौँ। तीमध्ये जो एउटा एकदमै इम्पोर्टेन्ट थियो, जो चाहिँ हाम्रो आँगनबाड़ी कर्मी सहकर्मी दिदीहरू बहिनीहरू जो चाहिँ कार्य राहतमा जसको अकस्मात मृत्यु हुन्छ उहाँहरूलाई 1 रुपियाँको पनि बेनिफिट थिएन सरकारको तर्फबाट र यही मागपत्र हामीले चढाएका थियौँ। जो चढाएको 36 घन्टा बित्दा नबित्दा नै हाम्रो कार्यपाल श्रीमान अनित थापाज्यूको पहलमा आज एउटा नोटिफिकेसन आएको छ, जो चाहिँ हाम्रो आँगनबाड़ी कर्मी सहकर्मी दिदीबहिनीहरूले आफ्नो कार्य अवस्थामै उहाँहरूको मृत्यु भयो भनेदेखि 2 लाख रुपियाँ पाउने भन्ने जो सरकारबाट एउटा पास भएर आएको छ, जो नोटिफिकेसन आएको छ, त्यसको लागि हामी आँगनबाड़ी हिल तराई आँगनबाड़ी कर्मी सहकर्मीको तर्फबाट श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै प्रिन्सिपल सेक्रेटरी साहब अनि कालिम्पोङ डिपिओ सर साथै दार्जिलिङ डिपिओ सर र भारप्राप्त सभासद श्रीमती कल्पना गुरुआमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो सेन्ट्रल कमिटीका दिदी, सेन्ट्रल कमिटीको जो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो दिदी पुष्प लामा दिदी, उहाँकै नेतृत्वमा यो सबै काम कुरोहरू सफल हुन गयो र यसको स्रोत हाम्रो दिदी पुष्प लामाज्यूलाई पनि जानेछ र यसै कारण हामी पुष्प लामा दिदीलाई पनि हिल तराई आँगनबाड़ी कर्मी सहकर्मी संगठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै पुल बिजनबारी प्रोजेक्टको सम्पूर्ण हेल्पर वर्कर दिदीबहिनीहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार। हिल तराई आँगनवाडी कर्मी सहकर्मी संगठनको अथक प्रयासमा आज 22 अगस्तको दिन एक ऐतिहासिक दिन बन्न पुग्यो। सरकारले अनदेखा गरेको, सरकारले अवहेलना गरेको आँगनवाडी कर्मी अनि सहकर्मीले आज जीटीए क्षेत्रभरिको आँगनवाडी कर्मी अनि सहकर्मीहरूको योगदानलाई आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले मूल्याङ्कन गरेको छ। साथै सर्भिस आवरमा जति पनि हाम्रा वर्कर्स अनि हेल्पर्सहरूको मृत्यु भएको छ, उहाँहरू हामीबाट बिछोडिएर गएका छन् र उहाँहरूले पनि आजको दिन साँचो श्रद्धाञ्जली पाएको दिन हो। विगत केही घण्टा अगाडि मात्र हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एक्जिक्युटिभ सभाले अनुमोदन गरेको, पारित गरेको एउटा नोटिफिकेसन केही घण्टा अगाडि हामीले प्राप्त गर्न सक्यौँ। र अब उसो हाम्रो आँगनवाडी कर्मी अनि सहकर्मीहरूको यदि कार्यावधिमा मृत्यु हुन गएमा उहाँहरूको परिवारले 2 लाख रुपियाँ पाउनेछन् गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट। स्मरण गराउन चाहन्छु, आजभन्दा 5 वर्ष अगाडि पनि हाम्रो आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूको यदि रिटायरमेन्ट भएमा उहाँहरूले एक कन्ची पनि पाउँदैन थियो सरकारबाट। र त्यस्तो विकट समयमा पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हामीलाई वर्कर्सलाई 50,000 अनि हेल्पर्सलाई 40,000 दिने गरेका थिए। त्यसरी नै हाम्रो 14 वर्षसम्म हेल्पर प्रमोसन भएको थिएन जीटीए क्षेत्रमा र उक्त हेल्पर प्रमोसनको प्रक्रिया पनि भर्खरै समाप्त भएको छ र केही दिन पछि, केही दिनभित्रमा नै हाम्रा आँगनवाडी हेल्पर्सहरूले हाम्रो आँगनवाडी वर्कर्सको अपोइन्टमेन्ट पाउनेछन्। र जीटीए एउटा सरकार हो, सरकारभित्र हाम्रो डिपार्टमेन्ट छ र हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सरकारलाई हाम्रो विविध समस्याहरू हामीले नम्रतापूर्वक, हामीले शिष्टतापूर्वक हामीले सम्झाउन सक्यौँ, बुझाउन सक्यौँ अनि रिझाउन सक्यौँ। यसै कारणले गर्दाखेरि आज हाम्रो यो डिमान्डहरू फलदायी हुँदै गएको छ। र यसर्थ सर्वप्रथम म सङ्गठनको तर्फबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रमुख कार्यपाल महोदयप्रति आभार प्रकट गर्दछु। विगत 20 अगस्तका दिन पनि हामीले माननीय प्रमुख कार्यपाल महोदयलाई उहाँको वासगृहमा गएर 7 सूत्रीय मागपत्र हामीले पेश गरेका थियौँ र उहाँले भन्नुभयो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा सरकार हो र सरकारको एउटा नियम र परिधि हुन्छ र त्यसभित्र म बाँधिनुपर्छ र त्यस कारणले गर्दाखेरि तपाईँहरू भोलि हाम्रो प्रमुख कार्यालयमा उपस्थित हुनुहोस् र प्रिन्सिपल सेक्रेटरीको उहाँको चेम्बरमा तपाईँहरूको एउटा यो मागपत्रहरूलाई पेश गर्नुहोस्, जहाँनिर म अधिकारी वर्गलाई, सम्बन्धित अधिकारी वर्गलाई पनि म निम्ताइदिएको हुन्छु भनेर भन्नुभयो। नभन्दै हिजो 21 अगस्तको दिन हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मुख्य कार्यालयमा हामी पुग्यौँ र माननीय प्रिन्सिपल सेक्रेटरी उहाँको चेम्बरमा डिपिओ दार्जिलिङ, डिपिओ कालिम्पोङ, इडी जीटीए, भारप्राप्त सभासद माननीय कल्पना प्रधानज्यूको उपस्थितिमा हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनको अग्रिम वरिष्ठ नेतृत्वगणको उपस्थितिमा हामीले त्यहाँनिर उक्त 7 सूत्रीय मागपत्रलाई पेश गर्यौँ। र तीमध्ये जो हामीले विगत धेरै दिन अगाडिदेखि हाम्रो यो डिमान्ड थियो कि यो हाम्रो सर्भिस आवरमा मृत्यु हुँदाखेरि हाम्रो आँगनवाडी कर्मी सहकर्मीहरूलाई सरकारले एक कन्ची पनि दिँदैन र यो हामीलाई जीटीए सरकारले दिएजाओस् भनेर हामीले रात दिन हामी च्याङच्याङ गर्थ्यौँ। माननीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदयलाई, साथै हाम्रा भारप्राप्त सभासद माननीय कल्पना प्रधानज्यूलाई र नभन्दै उहाँले भन्नुभयो 7-8 जुलाईको एक्जिक्युटिभ सभाले पारित गरेको छ, तपाईँहरूले यो पाइहाल्नुहुन्छ भनेर भन्नुभयो। हामीले भन्यो हामी आज रातिसम्म बस्छौँ, हामीलाई नोटिफिकेसन दिनुहोस् भनेर। अब हामी कति बेला हामीलाई भोक पनि हराएको थियो, तिर्खा पनि हराएको थियो, उक्त नोटिफिकेसन हामी आज प्राप्त गरेरै जान्छौँ भनेर। र तर इडी सरको अलिकति व्यस्तता थियो, त्यसकारण हामीले हिजो नोटिफिकेसन पाउन सकेनौँ। र आज पनि मैले बारम्बार कल्पना गुरुआमालाई फोन गरिरहेँ, इडी सरलाई पनि फोन गरेँ, हामीले चाँडो यो हाम्रो नोटिफिकेसन हेर्न पाऊँ भनेर यति बिघ्न उत्सुकता थियो। र अब केही घन्टा अगाडि हामीले उक्त नोटिफिकेसन हामीले प्राप्त गर्न सक्यौँ। र अरू रहेको जुन 7 सूत्रीयमा थियो है, एउटा यो माग थियो हाम्रो वर्कर्स अनि हेल्पर्सहरूको यो सर्भिस our मृत्यु हुँदालाई बेनिफिट मागेको थियौँ भने अब रह्यो 6 सूत्रीय मागपत्र, जसमा हाम्रो छुट्टी दसैँ तिहारको छुट्टी थियो जो एकदमै कम्ती पाउँछ र त्यो हामीलाई प्रिन्सिपल सेक्रेटरीले भन्नुभयो डबल डन, तपाईँ डबल डन गर भन्नुभयो। मलाई अब दिल्लगी गर्नुहुँदो रहेछ सरले होइन, डबल डन गर भन्नुभयो। मतलब हामी त्यसमा पनि छिर्यौँ हामी, त्यो पनि हाम्रो पास भयो। र अब हामीले दसैँमा 5 दिनको छुट्टी पाउँछौँ, ती दिवालीमा हामी 3 दिनको छुट्टी पाउँछौँ। र त्यसबाहेक अरू पनि जो हिजैबाट हाम्रो भारप्राप्त सभासद माननीय कल्पना प्रधान गुरुआमाज्यूले पनि हामीलाई बताउनु भयो र उक्त विषयलाई म अझ विस्तृत रूपमा बताउँदिनँ। र फेरि पनि म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रमुख कार्यपाल महोदय श्रीमान अनित थापाज्यूलाई मुरीमुरी धन्यवाद। हाम्रो सङ्गठनको तर्फबाट, सम्पूर्ण हिल तराई आँगनवाडी कर्मी सहकर्मीको तर्फबाट आभार प्रकट गर्दछौँ। साथै DPO Darjeeling, DPO Kalimpong, ED sir, भारप्राप्त सभासद कल्पना प्रधानज्यूलाई हामी मुरीमुरी धन्यवाद अनि आभार प्रकट गर्दछौँ। र सङ्गठन एउटा शक्ति हो, यस्तो शक्ति रहेछ। र अब हामी सङ्गठित बनौँ, सकारात्मक सोच राखौँ, हामी जित्नेछौँ एक दिन। Thank you.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।